Press Club of Sikkim donates books for the inmates of State Central Prison on October 5th. The donation was on the occasion of 84th birth anniversary of former Chief Minister late Nor Bahadur Bhandari. The delegation of Press Club of Sikkim was led by President Bhim Rawat and members of PCS executives along with Gangtok District Senior DIO Sarojini Subba of State Information and Public Relations Department. The books were received by Sub-Jailer Tenzing Lepcha along with other officials of the State Central Prison. Press Club of Sikkim had carried out a similar initiative, setting up the library for inmates at State Central Prison on the occasion of Independence Day on August 15, 2007. The delegation then was led by former PCS President late C.D. Rai. PCS had then donated books along with two bookshelves. Over 200 books were donated by Nepali Sahitya Parishad, Nirman Prakashan, Pari Prakashan and Janpaksha Prakashan, as well as by the PCS. PCS expresses gratitude to the aforementioned publication. On the occasion, PCS President Bhim Rawat shared, after setting up the library in 2007, not much contribution was made to the library. With the aim to updating the library, PCS thought about donating the books. PCS also wanted to commemorate the birth anniversary of former Chief Minister late Nor Bahadur Bhandari, who was instrumental in the recognition of Nepali language in the 8th schedule of the Indian Constitution. Hence, most of the books that were donated today are in Nepali language for the ease of reading of the inmates. Sub-Jailer Tenzing Lepcha expressed gratitude to the PCS for donating the books, claiming that donation and upgradation of books, especially in Nepali language, were necessary and will prove to be beneficial for the inmates of State Central Prison. Bureau Report, Gangtok.
भूतपूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीज्यूको 84औँ जन्म जयन्तीको उपलक्ष्यमा हामी प्रेस क्लब अफ सिक्किमको तर्फबाट र हामीसित हुनुहुन्छ आइपिआर डिपार्टमेन्टका डिआइओ म्याडम सरोजिनी सुब्बाज्यू र उहाँ लगायत हाम्रो प्रेस क्लब अफ सिक्किमका अध्यक्ष भीम रावत अनि महासचिव डिलीराम दुलाल र अन्य कार्यकारी समितिको तर्फबाट हामी यो पुनित अवसरमा यहाँ जुन जति पनि सिक्किम राज्य सुधार गृहमा सुधाररत रहेका मानिसहरूको निम्ति हामीले यो अध्ययनका सामग्रीहरू, विशेष गरेर किताबहरूको हामीले पुनः यहाँनिर वितरण अर्थात् उहाँलाई हस्तान्तरणको निम्ति आएका छौँ। र यसभन्दा अगाडि 2007 सालमा हामीले यसै ठाउँमा लाइब्रेरी, पुस्तकालय स्थापना गर्ने सुअवसर पनि पाएका थियौँ भने त्यसपछि लगभग 2 दशकको छेउछाउमा मात्र हामीले फेरि यो अवसर पाएका छौँ र यो पुनित अवसरमा यहाँहरूलाई यो शिक्षा र ज्ञानको एउटा किताब हामीले प्रदान गर्न पाउँदा खुसी लागेको छ र यो विधिवत रूपमा हस्तान्तरण गरिदिनको निम्ति म हाम्रा अध्यक्ष र डिआइओ म्याडमलाई आग्रह गर्छु।
प्रभारी हुनुहुन्छ उहाँ लगायत सम्पूर्ण यहाँका कर्मचारी वर्ग, यहाँहरू सबैलाई सम्बोधन गर्दै, प्रेस क्लब अफ सिक्किमले तपाईँहरूलाई अघि नै भनिहाल्नुभयो, 2007मा हामीले 15 अगस्त 2007मा चाहिँ यहाँनिर तत्कालीन सिडी राई प्रेसिडेन्ट हुनुहुन्थ्यो, म स्वयं त्यति बेला जेनरल सेक्रेटरी थिएँ। हामीले यहाँ जेलमा यो जुन सुधार गृहमा एउटा पुस्तकालय खोल्ने सोच बनायौँ र त्यस दिन विधिवत रूपमा कार्यक्रम गऱ्यौँ र त्यो कार्यक्रम एकदमै राम्रो भएको थियो। हामीले यहाँ धेरै पुस्तकहरू किनेर अनि कतिपय प्रकाशन संस्थाहरूबाट मागेर पनि हामीले यहाँनिर पुस्तकालय स्थापना गरेका थियौँ। धेरै लामो समय भयो। यसपल्ट फेरि हामी धेरै सिक्किमका साहित्यकारहरूले लेखेका छन्, विश्वका जो राम्रा राम्रा राइटर्सहरू छ उहाँहरूको किताब पनि अहिले अपडेट भर्जनहरू कतिवटा छ, ती पुस्तकहरू योपालि फेरि लिएर त्यहाँ सुधार गृहका बन्दीहरूको लागि केही न केही फलदायक होस् भन्ने हामीले सोच बनायौँ है। र यहाँनिर जस्तै किताबहरू, कथाका किताबहरू छन्, कविताका किताबहरू छन्, विश्वका महान पुरुषहरूका वाणीहरू भएका किताबहरू छन् है, हास्य व्यङ्ग्यहरू छन्। त्यस्ता मतलब यो जुन यहाँ बन्दीहरूको लागि उपयोगी पुस्तकहरू हुनेछ भन्ने हामीले यसरी लिएर आएका छौँ। र यसमा चाहिँ हामीले हाम्रोबाट त प्रेस क्लबबाट मात्र नभएर हामीले यो पुस्तक सङ्ग्रह गरेका छौँ निर्माण प्रकाशन सिक्किम है, जसको हेड अफिस त यहाँ याङयाङ नै हो, तर हामीले यहाँ बाइपासबाट हामीले निर्माण प्रकाशनबाट पुस्तक ल्याएका छौँ। त्यस पछाडि हामीले जनपक्ष प्रकाशन पुण्य शर्मा उहाँले हामीलाई दिनुभएको छ। त्यस पछाडि फेरि हामीलाई परी प्रकाशन सिपी शर्माज्यू उहाँले पनि हामीलाई दिनुभएको छ। अनि नेपाली साहित्य परिषद, चारवटा, तीनवटा प्रकाशन संस्था र एउटा नेपाली साहित्य परिषद गरेर चारवटा संस्थाबाट चाहिँ हामीले यो पुस्तकहरू ल्याएका छौँ है। र आशा छ कि यो पुस्तकले अवश्य पनि यहाँ हामीलाई, यहाँका जति बन्दीहरूलाई फाइदा हुनेछन् र कमसेकम उहाँहरूले यो ठाउँमा बसेर पनि केही अध्ययन गर्ने, केही राम्रा कुराहरू जान्ने मौका पाउन् र पछाडि उहाँहरूले बाहिर निस्किँदा पनि एउटा राम्रो केही मेसेज पाएर निस्कुन् भन्ने हाम्रो उद्देश्य हो। र हामीलाई यो समय र यो अवसर दिनुभएकोमा हामी यहाँका प्रभारी लगायत सम्पूर्ण कर्मचारीवर्ग, स्पेसली हाम्रा सावित्री प्रधानज्यू जो एसपी हुनुहुन्छ, उहाँलाई आभार व्यक्त गर्दछौँ।
इनमेट्सहरूको लागि म राम्रो आशा गर्छु कि उहाँहरू यस्तो यस पुस्तकबाट केही सिकेर, बाहिर गएर केही सिकेर चाहिँ उहाँ परिवर्तन भएर उहाँ बाहिर सोसाइटीतिर गएर उहाँको यस्तो पुस्तकबाट पढेको नलेजहरू उहाँहरूले अरूलाई सिकाइदियोस्, उनीहरूको फ्यामिली मेम्बरतिर बाँडिदियोस् भनेर म आशा गर्छु। र म अझै फेरि उहाँलाई प्रेस क्लब अफ सिक्किमलाई मुरी मुरी धन्यवाद चढाउँदै तपाईँले आज यसरी बुक डोनेट गरिदिएकोमा धन्यवाद चढाउँछु।